अल्पसंख्यक आदिवासी दराई जातिको रहनसहन, सामाजिक, आर्थिक, शैक्षिक अवस्था बुझ्न तनहुँ ब्यास चिन्तुटार पुग्यौं। पुरानै परम्पराको घर कृषि पेसालाई अँगाल्दै आएका 57 घरधुरीमा बसोबास चिन्तुटारका दराईहरू आफ्नो जातीय पहिचान, भाषा, संस्कार, संस्कृतिलाई जोगाउनु पर्छ भन्ने मान्यतालाई महत्त्व दिएका छन्। संस्कार, संस्कृति र भाषालाई सम्मान गर्दै दराई भाषामा नै त्यहाँको सम्पूर्ण दराई जातिको अवस्थाको बारेमा बुझ्न प्रयास गर्यौं दराई भाषामा नै।
मेरो नाम सीमा दराई हो। मेरो घर चिन्टुटार।
एखनी मै तनहुँका दराई गाउँ चिन्टुटार जैतिन बाटम र इछिका चाहिँ यो चिन्टुटार जाइके लागि एउटा झोलुङ्गे पुल आटै पाउ देखिसकेको भए त्यो झोलुङ्गे पुल कटिसकेको चाहिँ चिन्टुटार आइत कलारक चाहिँ बाटै र मै हेरौँ मै चिन्टुटार पट्टि लाग्थे बाटम यो झोलुङ्गे पुल कटेकुन कतका टाढहरूलाई त चिन्टुटार लागौँ चिन्टुटारपट्टि। यो चाहिँ हो ल ठिक गाई गोठ न
सिरो त लिली। गाई
यो चाहिँ गाई गोरु चाहिँ पाल्ला र अझै आटै छ पालिराख्छ सब।
बाटो मेरै बाटो
ए हो त्यही त ल अब कमाटे हामी चाहिँ
ऊ चाहिँ गाई गोठ रहेछ अलि
बिस्तारै बिस्तारै पक्की घर भइलाले चिनेको फेरि दराईको गाउँ बस्ती चिनेको फेरि गाह्रो।
गाह्रो पऱ्यो।
ए ल ठिक छ के गर्यो ल ल यो दोकान फेरि दराईकै नै।
दराईको
अब यतैपट्टि निज 800।
दरै बाटो
एखनी मै तनहुँ जिल्लाका चिन्टुटार गाउँ आटम दराई गाउँ विशेष गरिकन हामी एखनी या दराई चिन्टुटारका दराई सबका अवस्था चाहिँ कसनबाट कलार कुरा बुझीके लागि इछिका आइपुग्लो बाटम र एकछिन से नै आजको विशेष भिडियो चाहिँ यही चिन्टुटार गाउँकै सेरोफेरो रहेको न पाउ सबके मै तयार पारेको न देखाइके कोसिस गर्दै बाटम। सामाजिक काम सबै चाहिँ हिँटेको भए र उनीहरू चाहिँ आज विशेष कुराकानी हामी चिन्टुटार से करते आँटी। खास गरिकन उनीहरू चाहिँ तुलबहादुर दराई पाउके कार्यक्रममा स्वागत आटे।
हजुर
सेवा सलाम।
स्याहा सलाम।
विशेष गरिकन यो जुन चिन्टुटार गाउँ क सामाजिक कुरा सब हेर्ते खाना यो दराईका बसोबासका कुरा चुक्ति जानकारी देऊ न।
अब इछीको दराईको कल किसेकने अब छरीको त छरिलो गाउँबाटै हाम्रो गाउँ चाहिँ अलिकति चितकी पात्रो अलिकति पात्रो किसेकने बाक्लो नै आटै पात्रोबाटै तर चाहिँ बस्ती चाहिँ नि बाक्लो नभएदेखि नै अलिकति चाहिँ नि थोरै हो कि जहनबाट घरधुरी चाहिँ नि हाम्रो सङ्ख्या चाहिँ नि 55 घर चाहिँ नि घरधुरी चाहिँ नि बाटै छैन।
अब यो जुन बस्ती पुरानै बस्ती हखै कि अथवा कोलो ठाउँ चाहिँ सरेको नैलो हखै?
हामी यो पुरानो बस्ती हो,
जे भयो भने फेरि यो दराई चिन्टुटार गाउँ चाहिँ पुरानै गाउँ हखै न, पुरानै हखै हो।
पुरानै गाउँ दरै बस्ती नै हो यो।
अब यसैका सामाजिक कुरा करते खाना जसनै संस्कार संस्कृतिका दराईका पुरानै परम्परा से नै चल्ल एखनीसम्म मानिराख्ता सब कि इछिका दराई सब कि अलिकति परिवर्तन भइसक्ला कि छाडिसक्ला?
हाम्रो अलिकति लोप भइतिन्जैलाटै जाइके त किसेकने अझै पनि हाई चाहिँ नि नाछाडु कलार चाहिँ नि हाम्रो चाहिँ नि हाम्रो सबैको सल्लाहबाटै आयो नत्र चाहिँ नि आयो पुरानो चाहिँ नि यसमा हाम्रो करुवा नृत्य यो अलिक छाड्ते चाहिँ देख्न फेरि हामी सुरुवात गरौँ कला र पछि यहाँ पनि बाटे।
ए फेरि चाहिँ पहिलाको छाड्ल कुरा एखनी फेरि चाहिँ सुरु भइरहेको।
अँ अँ अँ
ओसिका नै इछिका कहौँ न अब आर्थिक कुरा हेर्ते खाना जग्गा जमिनका कुरा जसना हटै नि अब इछिका कोलो कोलो गाउँ ठाउँमा त अब दराई सबको जग्गा जमिन धेरै बेचिसकेको नु सुकुम्बासी फेरि आँटे भइसक्ला नि त।
अँ अँ
र यो गाउँ हेर्ते खाना जग्गा जमिनका अथवा सवाल यहाँ सबैके खाइके लागे पुग्ला र स्थिति आँटे कि सुकुम्बासीसम्म जग्गा जमिन बेचेको भइला आँटे कि त्यो आँटे?
हाम्रो इछीको चाहिँ नि यहाँ चाहिँ नि खास अलिकति हाम्रो सिँचाइको अलिक अभावै गर्दाखेरि हाम्रो धान खेती अलिक नभई मकै खेती भई अनि उर्दी खेती भई र तोरी यो पहिला पनि अलि धेरै चाहिँ नि तोरी छरीको छाड्ला देखिकन एहन फेरि सुरुवात भइलाट
कनेसे त लगभग सबैको जग्गा जमिन आटे सुकुम्बासी भइकुन चाहिँ बस्ला र इच्छिका ओसो नै जाने आटे हो।
बाटो नै
सिँचाइका नै कमी जुक्ति समस्या।
कमी
अनि यो पैँडा सब निर्माणका कुरा सब आटे, जसले खोला यो तरीगुन आइके पर्ला आटे समस्या आटे किति आटे चाहिँ
समस्याबाटै यो बिस्तारै चाहिँ नि पुल बनित कलाको आशा पनि बाटै। उसो भए देखा हाम्रा के चाहिँ यो बाँड चाहिँ नि यो हाम्रो बस नै नाइठै बस नाइट देखा अलिकति चाहिँ नि हाम्रा के चाहिँ नि हाम्रो यो उहाँ चाहिँ नि जाइकेलाई चाहिँ नि सहर बजार जाके दमौली जाके हाम्रो सदरमुकाम जाके अलिक अप्ठ्यारै बाटो पढ्न लेख्ल एहनको चाहिँ नि किसे भने एहनको हाम्रो चाहिँ नि भाइ बहिनी छोरा छोरी चाहिँ नि जेस अलिअलि चाहिँ नि धेरै थोरै पढ्लाई बाटिकन देश एसएलसी चाहिँ नि प्राय मात्रामा काटालाई बाटी धेरै चाहिँ विकसित भइलाट अगाडि नै बाटो।
बाटो हो। आटे हो। पहिला चाहिँ धेरै नै पढाइ चाहिँ अगाडि नै आटे कहौँ न।
सेवाबाट सर्वप्रथम त मेरो नाम इन्द्रा दराई, घर ब्यास 5 चिन्टुटार, तनहुँ जिल्ला।
या चिन्टुटार यहाँ दराई समाज विशेष गरिकन दराई बेटी सबको अवस्था चाहिँ कसना आटे, पढ लेख्ल अथवा निज पढ्ल बेरोजगार कि सबै कहिदिउँ एकैचोटि।
हजुर हजुर हजुर। पहिला पहिलाको चाहिँ अलि बेरोज नै पढ्न नैबाट त्यहाँदेखिको अहिले बुहारीहरू नयाँ एहन अहिले पिँढीहरूबाट जता उनीहरू चाहिँ करिब एसएलसी पास हुने आइए क्लियर हुने नैबाट धेरै जसो। तर भने नि जागिरको क्रमका चाहिँ खासै छिको महिलाहरू चाहिँ जागिरे चाहिँ खासै न्याट र उही नै हो।
जे होस् बेरोजगार आटे सब।
हजुर, बेरोजगारबाट। तर ओहना आए ओहना अगाडि बढ्ला र कोही पनि एहना चाहिँ के हाम्रा के खासै एहना क्या सिपमूलक तालिमहरू भए पनि एहना कुराहरू चाहिँ खासै नआइलाटै ओहना पाउने आए पनि यस्तो करिकेलाई चाहना।
ए चाहना आटे पहिला जे जतका निज पढ्ल निज नै आटे, तर एखनिका सबै स्कुल जैता सब।
स्कुल जोइता
हाम्रो यो चिन्टुटार गाउँ नै एउटा स्कुल फेरि आटे कतकासम्म आटे
स्कुलबाटै हाम्रो 8 सम्मबाट
दरै सब पढ्ला र कि आटे
दरै यो सबै जनजाति यो बाहुन छेत्री सबै।
आटे पढ्छ। साँच्ची नै दरै चाहिँ पछाडि पर्ला कथा सब यो चाहिँ के देखाइ कुरा।
यो दरै पछाडि किसे भने हाम्रो दरै जातिको एउटा समितिमा बस्नु कति खानै बसेकी नाखोज।
मेरो नाम शर्मिला दराई हो। म यस दराई समाजको कोष सदस्य पदकाबाट।
ए अब चाहिँ एउटा चाहिँ दराई समाजका लागि चाहिँ न क्या हो करौँ कैको चाहिँ यसै गरी चाहिँ कहौँ न एउटा जिम्मेवार व्यक्तिको रूपमा चाहिँ ल इच्छा आटै नि न करिके पक्कै फेरि अब यो समाज बसिसकेको चाहिँ एउटा प्रतिनिधि भइसकेको न समाज आफ्नो दराई समाज चाहिँ अथवा चिन्टुटार दराई बेटी सबको चाहिँ मर्म उ सबको कथा व्यथा त सबै पक्कै फेरि बुझिराखी भइ त आटे नि त।
हजुर हजुर हजुर।
खास गरिकन इच्छिका बेटी सबको अवस्था चाहिँ कसना आटे, पढ लेख्ला धेरै कि कम कि जागिर आटे कि निजा आटे कि कहिदेऊ न सर यो कुरा।
ए महिलाहरू खासै जागिरे त नियाट पढ्न लेख्न त बाट, तर अगाडि बढी पनि बढाइके नासक्ला र पछाडि नै बसेको हो त कि अगाडि बढी पनि केही कर्तम कोही पनि यो समाजकै केही कर्तम कोही पनि अन्यको भावनै नियाटिकन करिके खोजी नाखोजत खालि महिला हो घरकै काम गरी पनि नै बिताएको हो त।
अब यो कुरो लागि त पाउँछ भए चाहिँ चेतनाका कुरा सब फेरि त गरिराखे भइ त भयो नि त, गरिके भयो नि त।
हजुर कर त गरिराख्ला धेरै नै पहिलाको त धेरै नै अगाडि नै भइलाटत भयो कि त भने पनि अझै अगाडि धेरै मान्छेको अगाडि बढाइके नसकत कि।
हो अब यो कुरा लागि त होइन उसैकने ऊ सबको लागि अथवा उसमा कहौँ न दराई बेटी सबको लागि चाहिँ विभिन्न चाहिँ चेतनामूलक कार्यक्रम न नेतृत्व विकास जस्ता कार्यक्रम त करिके खाँच आटै न।
एकदम खाँचाटेছি त एकदम महिलाहरूको यो पढ्न लेख्न त बाट त 11-12 पढ्नबाट तर पढ्न मात्रै कोही के हो कि केही अगाडि जाए पनि एक दुई शब्द बाटै गर्ने कहन त गुनासोको बाटै गर्ने कहन त कतै कोही के नसकत अगाडि बढी पनि।
अलिक गाह्रो हो। अब यो त चिन्टुटारै मात्रैको समस्या नि जन्त न, सबै दराई नेपालभरिकै दराई बेटी सबको चाहिँ समस्या उही हो नि त। बेटी कतै फेरि अब के अरे बेटा फेरि त ओस्नै आटेक नि न, खास गरिकन हामी यो जातै नै पछाडि पर्ला जात कता होइन, के के पछाडि पर्ला जात कता त नि दराईका।
पढ्दै हजुर दराई आए एकदम मतवाली जात पनि हो। खैलो बेराको चाहिँ बेसरी कहिले सक्दा खैलो बेरा चाहिँ अगाडि बढाइके नसके। अनि एउटा कुरा आए पढिके त पढ्ला त तर पढी पनि ठाउँका अलि कोही के नसक्ला र धेरै नै कमी कमजोरी आँटे दराईहरूको।
ल एख्नी चाहिँ पाउँछ यो समाजको माटे न, यो चाहिँ चिन्टुटार चाहिँ यो जोन दराईको समाज आटे।
हजुर
अब कालु पर्सु चाहिँ कसना योजना सब आटे कि नि यसमा बेटी सबको लागि क्या हो काम कार्यक्रम गरेको लागि?
निजाटे। ए अनि नगरपालिका से यतापट्टि कहौँ न वार्ड से चाहिँ उसना दरै बेटी सबको लागि कार्यक्रम सब देला आटे कि निजा?
केही पनि नै चाहिँ केही आए पनि नखोज्ला र उनीहरू पनि नदेला दुईपट्टि
ए हो, कनेसी त हामी नखोजिकन नै निज पाउलो न?
न है। अनि त धेरै नै अनलाइनहरू दिइराख्ला कलाटे के आए खोजी के नजाए अगाडि नबढेर के अरे ओइ त अनि घरको काम कोही के यत्तिकै
ए जाइके पऱ्यो नि त अब न। ए ल, जे होस् सोच चाहिँ आटे न, पाउ चाहिँ आट, उसी अधिकार पाउ चाहिँ कलार कुरा त थाहा आटै नि, जाइके फेरि सोच चाहिँ आटै।
एकदम बाटो करताएर जाइके बाटै आए।
एकदम चाहिँ नि लजालुपना अथवा बोराकी नासक लाएर र चाहिँ नि बाहुन छेत्री मात्रै लो खैल, बाहुन छेत्री चाहिँ अध्यक्ष बहल, सचिव बहल, कोषाध्यक्ष बहल, बाहुनी खैल कलार चाहिँ एउटा दरैको चाहिँ नि भावनाबाट। तर चाहिँ हाम्रो चाहिँ दरै चाहिँ एउटा चाहिँ चिज समिति बसौँ कति खाने बसेको अलिक गाह्रो मान्ता करलाई परि। उसो भएदेखि हाम्रो चाहिँ अलिक कति चाहिँ नि दरै जाति अलिक पछाडि नै पर्लो जस्तो मान्तम मेरो विचारै
पछाडि पर्ला कलार तर अगाडि बढी कि नि खोज्ला।
नाखल्लार ओरिन चाहिँ नि खैलो जम्मै चाहिँ नि यो चाहिँ नि पाहाडको चाहिँ नि समिति ओनेन बहल खैल, वनको समिति बहल खैल कलार चाहिँ नि हाम्रो दरैको चाहिँ किसेको नि ओइ पनि अलिक खाजा खाइको नि चाहिँ नि ओख्न कलार बानी बाट
हो हो। परम्परागत रूप से दरैका चाहिँ नहारी पानी इसी चाहिँ के चलित बढी
हाम्रो नारी नै चलित धेरै म मोत रक्सी नै आएको कहौँ न, ओइ नै चलित खाजा नै उयो हाम्रो काम गर्ने पनि यसोकै चाहिँ नि केही काम गर्ने पनि खाजा खैलाएर चाहिँ हाम्रो चाहिँ यो मोत रक्सी नै हो।
चिन्टुटार मोद रक्सी कि त्याट? हो।
सेवाबाट।
पाउको नाउँ कहिदेऊ न।
मेरो नाउँ मुसाधन दरै।
पहिलाको र एखनीका यहाँ परिवर्तन चाहिँ के देखिएको भयो त दरै समाज?
अब यसैको पहिलाको यहाँ र यहाँ त धेरै फरक परिवर्तन भइरहेको छ। त्यसै भने पहिलाको चाहिँ नि यहाँ पुरानाहरू पूर्वकहरू चाहिँ नि सरकारी सेवा जागिरहरू खालको नाखोज्ला र नाजैला र अनि पढाइ स्कुलमा पनि पढी लेखेको चाहिँ नाखोज्ला र जब पुरानो कुरा गर्दै बारेमा है, अब अर्काको दासी बनाएर हली बनाएर यताउति गरी पनि जीविका छ आफ्नै उसमा चाहिँ नि ऐलाएर चलन र पहिलाको। अनि पाछै पाछै आए अलिकति सबै नै कुरा बुझ्दै बुझ्दै अहिले देश विदेश घुम्लाएर भइले सबै युवाहरू है प्रदेशहरू जैलाएर भने गर्दै खाना यो सबै कुराहरू बाहिरको कुराहरू पनि बुझ्दै आयो त्यहाँ। अनि पछि हाम्रो पुरानो कुराहरू जाने अनि बिर्सदै जाए पनि अनि पुरानो आफ्नो पौराणिक चलन त बिर्सेको त नभई होइन, हाम्रो रीतिरिवाजहरू त है त्यो सधैँबाट यथावतैबाटै होइन, त्यो चाल हाम्रो जातित्वको चाहिँ नि अस्तित्व पनि राखेकै पऱ्यो होइन। त्यो चाहिँ नि होइन तर के जाति हो त्यो, कुन जाति हो त कलाएर चाहिँ हामी चाहिँ नि बहुजाति बहुभाषी बहुसांस्कृतिक भइले चाहिँ नि देश चाहिँ हामी पनि एक हौँ है। तर हामी चाहिँ किसी गरे यो अरू जाति कति हामी चाहिँ नि केही पछाडि पछाडि पर्लै बाटी होइन, यो यसै भए खाने हाई यो पछाडि भएको कारण किसी गर्दा हामी आफ्नो पहिचान र आफ्नो यसो सबै नादे खाना भइलो हो कुरा हो है पौराणिक कालले।
हो हो।
र यहाँको परिवर्तनको कुरा चाहिँ नि पढ्न लेख्ने चाहिँ डिग्री पास गर्न पनि बाटा हाम्रो दरै जाति यहाँ है होइन।
हो आठ।
अनि चाहिँ डिग्री पास गर्ने पनि दरैको पहिचान दिएकै जाने अनलाइन पनि नखोज पछाडि बस्दा, तर हाँ जस्तो मान्छे चाहिँ नि दरैको यस्तो है। अनि यो यसले गरौँ चाहिँ हामी अगाडि कसरी कसैको बढौँ कलाको चाहिँ चासोको चाहिँ रूपमा चाहिँ म पनि एउटा समाजसेवी हो, समाजसेवी हो।
हो हो।
समाजसेवी म धेरै समाजको चाहिँ नि करिब पनि हिँड्लो मानिस हो र एउटा राजनीतिक पनि कर्तम है। त्यसो गर्दा खाना अब कुनै पदार्थ चाहिँ नबसे खाना पनि म चाहिँ नि यो चाहिँ समाजको लागि चाहिँ म कसलाई बाट्यौँ।
समाजको लागि
यसैदेखि पहिला एउटा चाहिँ दरै समाज सुधार समितिको एउटा भवनदेखि पहिला अखाइ हजुर है, त्यसको पनि एउटा दृश्य लिम जाइ भयो भने राम्रो भइला है।
आठ आठ हो। हो हो
जो गाईको लोप हुनुभहोस् कहीँ पनि अरूकै भावी पिँढीहरू हामी सिकाइदिए पऱ्यो। जस्तै कि मै जाल्न बाट्यौँ है, मै जाल्न बाट्यौँ, मै मात्रै यसैको बिनिराख्ला र अरूको चाहिँ यसैको बिनाउन नाकला र भने अनि यो लोप भइदै जाइत, यो अवश्य भइलो कुरा हो है। तर हामी पनि यो आफ्नो संस्कृति आफ्नो जातित्वको यो संरक्षण संस्कार संरक्षण संस्कृति संरक्षण गरेका हामी पनि लागेकै परि कलाको र मेरो विचार हो है।
हो।
र चाहिँ नि अब भावी पिँढीको पनि यसै गरौँ है, यसमा चाहिँ ल आउन सिकौँ कहीँ पनि हामी उनीहरूकै पनि लौ न कोही पनि कसैको पनि कर लाग्यो भने अनेको भयो भने जसैको भयो भने सिकाइकै परि यो।
बिन्ताएर इखराके हाम्रो धेरै मिहिनेत पनि भयो अनि चासो नि भयो के इखराके हाम्रो चाहित नै बिहा बरनका बिहा बरन मरण बरनका चाहित के
ए ए अब यसमा बानेको न बेच लाएर त ना भयो किन्ता सब
इसी रह्यो नि भुइँको।
बेच्दाहेर बेच्दाहेर पनि महँगो त्यति महँगो नाउनी के नाउनी नै मल भयो बुटको के बुटकै मल भयो यो चाहिँ अलिक महँगै नकता राखेको र अनि नाउनीके चाहिँ 1-2 हजार का नि त्यता।
बेच्दैन। ए महँगो भयो। ए ए ए
बाख्रा पालन गरी छारी पालन गरी खोज्दो म त।
ए ए ल ल। अनि कतैपट्टि बाना त खै छेरी खर्च यतैपट्टि?
ओ त्यसो हो परिवार
ए अनि कै गोटा पाली खोजी भयो त छेरी?
20वटा नेपाल आर्मीको भुपु हो।
ए ए हजुर हजुर।
चाहिँ बाख्रा छारी पालन गरौँ कि कोही पनि आफ्नै बाना थियो।
ए आफ्नै बाना त्यहाँ पाउ चाहिँ 7-8 वर्ष चाहिँ दरै समाज आफ्नै गाउँठाउँके चाहिँ चुक्ति विकास गरौँ कलाएर चाहिँ लागेको भइल रह्यो नि।
हजुर,
वो समयभरि चाहिँ जुन खालका रही समस्या सब न बुझाइके सम्झाइके समाजके कतिको गाह्रो भइत रहे र एखनी कति गाह्रो?
यो यहन उसी बेलामा गाह्रै धेरै गाह्रो भयो। यहाँ पछि किसेको नै हाई सुरु सुरु समिति बसेको नि चाहिँ नि काम गर्दै खानै धेरै कुरा नबुझ्देला र धेरै चाहिँ नि मान्छेके चाहिँ नि हात धरी पनि आनी कुनी चाहिँ नि हाई चाहिँ नि समाज आए चाहिँ नि तै चाहिँ ल यसोको बस समिति बसी परि कै कुनी हाई चाहिँ नि र काम गरिके लागि पनि उफ्नै चाहिँ नि काम गरिके लागि चाहिँ नि ल यसोको करी पर्ने कम चाहिँ नि घर घर बोलाइकन जाइ पर्दो रहे।
हो हो।
एहन किसे कने एहन धेरै सुध्रिसक्ला एहन चाहिँ नि यतका बजे ल चाहिँ नि बैठक भई मिटिङ भई कनेपछि तुरुन्तै आइता
ल यो कुरा चाहिँ जागरुक एखनी सचेत भइसक्ला दरै सब।
भइसक्ला।
र यो गाउँमा चुक्ति अब कहौँ न सरकारी स्तर से वार्ड से स्थानीय सरकार से चाहिँ दरैकै लागि आदिवासीको नाम अथवा दरैकै नाम उस्न खालको बजेट सब छुट्याएर चाहिँ भइल बाटेको नि त।
उस्न खालको खासै नयाट ठ्याक्कै उस्न कहिकन हाई चाहिँ नि मागेकै सकि परि जानी परि हाई यहाँ चाहिँ नि दरै भगवान्के पनि हाई चाहिँ नि केन्द्र चाहिँ बजेट पारेको नि हाम्रो चाहिँ नि यो चाहिँ नि के भने आयोग यो चाहिँ आयोग चाहिँ पनि हाई चाहिँ नि गोर्खा जाइकन पनि वैशाली पनि आइकुनि हाई चाहिँ यो भवन कि चाहिँ बानालो
ए भवन आँटे एखनी दरैको भवन आँटे सबै दरै सब मिलेको न से ओते उपरसम्म जाइगुन पहल गरेको चाहिँ बन लाटे।
दराईको भवन जाइकनि पहल गरिकन बन्लाट पुरा भइसक्यो।
ए पुरा भइसक्यो एखनी भवन। ए अब यो जोन आँटे भवन है सामाजिक कहौँ न बिहा व्रत यते उते सबै किति आँटे त मतलब भवन चाहिँ करला।
एहन हाम्रो चाहिँ नि बिहा वरण मरण परने के चल्लार खालको चाहिँ बाटै
हो। ल अब हामी अन्त आँटिन विशेष गरिकन अब यो समाजके अगाडि बढाइके लागि दरै समाजके कस्न सब कुरा चाहिँ गर्ने सित राम्रो भइ त पाउको विचार।
हाम्रो यो चाहिँ किसे भने हाई यो दरै समाज कसैको कने हाई सब एकजुट भए पनि हाई चाहिँ हरेक चिज हरेक काम के चाहिँ हाई अगाडि बढ्ने पछि हाम्रो यो चाहिँ समाज चाहिँ अलिक फस्टित र अलिक धेरै चाहिँ नि राम्रो भइत र अर्कै पनि यसैको चाहिँ नि चाहते खाना पनि ओहो यो ठाउँको लागि चाहिँ दरै सक्रियहरूलाई कलाको अलिकति जानकारी भइला रे कि कलाको चाहिँ नि हाम्राकै बाटो।
ल सबै दरैके चाहिँ किति कैके भइ त सबै दरैके नेपालभरिकै सन्देश किति छाडेको भइ त?
हाई क्याको ताइ कने यो चाहिँ हर चाहिँ यो चाहिँ नेपाल अधिराज्यको दराईहरूको चाहिँ हाई चाहिँ एकदम चाहिँ हाम्रो इच्छीको चाहिँ हाई इच्छी चाहिँ हाई एकदम चाहिँ नि स्वागत चाहिँ नि गरिके चाहतम म।